यो बनेको कारणले गर्दाखेरि बाटो यताबाट एउटा यसरी घुमाउने, त्यसरी यसलाई कटिदिने। अनि माथि
हलेसीमा यस्तै छ।
अरे बाफरे दाइ, साउन्ड आयो त।
त्यस्तै छ। यता चाहिँ फेरि शङ्खको मुख हुन्छ नि ठुलो, त्यस्तै छ
ओहो ल,
यो त माल पो भेटेन त। अब यहाँ अलिअलि मिलाइदिएर नि फुक्नु लाउनु पर्छ।
यहाँ यो बाटो यहाँ आउँछ क्या, यो चाहिँ तिन कुने हुन्छ क्या।
यो पनि आउँछ। तिन कुने यसरी यहाँ आयो यो होइन, अनि यहाँबाट त्यो गर्दाखेरि चाहिँ तिन कुने नै हुन्छ यहाँ।
गयो।
यहाँ चाहिँ यो चाहिँ ब्ल्याक त्यो पर छ नि, पर काठमा त्यो ढ्याप ढ्याप बस्छ क्या, एउटा 8x4को हुन्छ।
फलामको।
अनि ढ्याक ढ्याक राख्छौँ, अनि यहाँमा त पोस्ट उठाएर रेलिङ हुन्छ
अनि उता पर चाहिँ मुनिबाट सपोर्ट छ कि छैन?
त्यहाँ पर।
यो बाङ्गेकोमा यो हाम्रो क्लबमा चाहिँ त्यो पुलमा
उतापट्टि रेलिङ आउँछ नि,
विलचेयर जान्छ
जान्छ नि, गइहाल्छ नि
ठेल्ने मान्छे त, अनि ठेल्ने र अड्काउने,
होइन, रेलिङ समाउँदै जान्छ नि
अनि विलचेयर कसले ठेल्छ? विलचेयर ठेल्नु कि रेलिङ समाउनु भनेको क्या।
होइन, रेलिङ तान्दै गर्दै व्हिल त कुदिहाल्छ नि,
त्यो चाहिँ एकदम कम्ती पसेको छ क्या त्यो माथि।
त्यो त अलग्गै त्यसलाई।
अनि म चाहिँ यसरी झर्ने हो कि भन्ने, तर जब वेट यता र यता भिड्छ नि त ठिकै होला होइन।
त्यसको वेट चाहिँ यता पर्छ अरे क्या, त्यही भएर यहाँ अब रिङ बुझेर नि यो छ नि यो रडहरूमा सबै रिङ बुझेर अब यहाँ फेरि ढलाइ गर्छ।
यो यतापट्टि फुक्ने भयो होइन।
ल यो हामी
खोक्ने भयो।
अब
अर्कोपट्टि देखाउँ त।
यतापट्टि चाहिँ अगाडिको भाग हो यो।
ए अँ, ओहो
सेम
ओहो, सायद चाहिँ त्यस्तै पो छ त।
सेम सेम।
कस्तो मजाको यार शङ्ख
शङ्ख ढुङ्गा बाढी आयो कि क्षति त भयो, तर एक हिसाबले त्यो हरेक कुरोको राम्रो नराम्रो पक्ष हुन्छ नि त।
शङ्ख ढुङ्गा।
टाइम छ अझै
हजुर
10 पुग्ला कि के छ अब।
हजुर,
मेरो त कति दिन भयो स्यालाक्कै भइसक्यो, भोलि चाहिँ आराम गर्छु होला।
कन्टिन्यूमा भइरहेछ होइन दाइ। आज कतिवटा ग्याबिङ हाल्यो?
आज जस धेरै भयो, माथि त पुरै सेभ भइहाल्यो।
हजुर
यहाँ पनि आयो, यहाँ मितेरी पुल मुनि पनि आयो।
हजुर,
जम्मा जम्मी 5-6 वटा जस्तो लाग्यो होला, लामो लामो ठुल्ठुलो भन्दा चाहिँ लामो त्यस्तो छ।
ओहो हजुर। यस आज सहभागिता पनि त एकदम व्यापक भएको थियो होइन, उपस्थिति।
यहाँबाट अब यो नबनेको भए चाहिँ होइन, त्यस्तो सिधा यहाँ ल्याउनु हुन्थ्यो होइन, के गर्नु परेको थियो। अब यो बनेको कारणले गर्दाखेरि बाटो यताबाट एउटा यसरी घुमाउने, त्यसरी यसलाई कटिदिने। अनि माथिल्लो पट्टिको चाहिँ
बाटो कताबाट लाने भन्ने।
यहाँबाट हाल्नुहुन्छ
अब नर्थबाट नि सिधै यहीँ लिएर यहाँ यस्तो यस्तो तरिकाले लानुपर्ने भएको हुनाले त्यसले डिस्टर्ब गर्ने भयो क्या।
सार्नु पर्ला नि। जस्तै हाम्रो चाहिँ के छैन नि, यो घुमेर यो बाटो यहाँ आउँछ क्या, यो चाहिँ तिन कुने हुन्छ क्या।
यो पनि आउँछ। तिन कुने यसरी यहाँ आयो यो होइन, अनि यहाँबाट त्यो गर्दाखेरि चाहिँ तिन कुने नै हुन्छ यहाँ। अनि अब यो यस्तो ल्याउँदा नहुने भयो होइन, न्यारो हुने, किन यो त डिस्टर्बै गर्छ नि त बोट पर भयो भने। अनि बरु त्यहीँबाट सलक्कै घुमाइदिउँ भनेर नि, किन यस्तो हाइट छ नि त, भनेपछि यहाँ तलैबाट हामीले लानुपर्छ क्या, नत्र भने त उकालो हुन्छ भने त्यहीँबाट हामीले माथि वाल उठायो भने त। अनि यसले चाहिँ निकाल्नु पर्ने भयो कि।
यहाँबाट सिधै ल्याउँछ हामी, किनभने यहाँ ठोकाउनै पर्छ हामीले हो।
यहाँ ठोकाउनै पर्छ र त यो नछ नि।
यहाँबाट हामी उता लान्छौँ नि त फेरि विलचेयरपट्टि।
यहाँ छ नि, यो चाहिँ यता घुमाइदिन्छु यो वाल है।
ठिकै छ, किन हामी चाहिँ यहाँबाट विलचेयरपट्टि उता लान्छ।
अनि त्यो यता आउँछ, अनि यो यस्तो हुन्छ, यो तिन गुणे नै हुन्छ, यस्तो गर्ने भयो।
अनि अरू के छ?
अनि यहाँ जाली लगाइएछ, राम्रो भएको
आज हालेको जाली हो। यो बोकेर ल्याएको हो,
हजुर।
यो बोकेर ल्याएको
बोकेको त देखेको
अब धेरै सेफ छ अहिले चाहिँ, अहिलेको लागि चाहिँ।
हजुर
अब भोलि बाँड्नु पर्ने, भोलि बाँड्ने भएन,
ए, यसलाई त अझै माथि हाल्ने होला नि त, कि यति नै हो?
एक लट पछि हाल्छु म।
एक लट हाल्नुपर्छ। हजुर।
रेलिङ गयो
यहाँ चाहिँ यो चाहिँ ब्ल्याक त्यो पर छ नि, पर काठमा त्यो ढ्याप ढ्याप बस्छ क्या, एउटा 8x4को हुन्छ।
फलामको।
अनि ढ्याक ढ्याक राख्छौँ, अनि यहाँमा त पोस्ट उठाएर रेलिङ हुन्छ।
त्यसरी मिल्ने।
रेलिङ समाउँदै हिँड्न मिल्ने,
अनि एउटा उ गर्ने भयो है, अघि हाम्रो पूर्णेन्द्र र पूर्ण साप आउनु भएको थियो कि, पूर्णेन्द्र दाई र पूर्ण साप। अनि यो पहिलाको बिचको छ नि, अब त्यो निकाल्ने डिसिजन गरियो।
यो बिचको चाहिँ
हट यस्तै हट थियो नि, अब
हट राख्ने नि,
नराख्ने, नराख्ने,
बजेटको कारणले गर्दाखेरि हामीले त्यहाँ नराख्ने भएको थियौँ होइन। अहिले चाहिँ उहाँले चाहिँ ओके हामी फेरि
राख्ने भयो, राख्छौँ।
गरौँ, प्लस गर्छौँ हामी, कति पर्छ भनेर भन्नुभएको कि।
ए त्यसो त राम्रो भइहाल्यो नि त।
अनि तर पहिला चाहिँ गोलो थियो, त्यो चाहिँ नमिल्ने भयो कि। अब चाहिँ 2 फिट यता बाहिर निकाल्छौँ, 2 फिट उता, अनि त्यो जापानिज स्टाइलको त्यो पर छ नि हाम्रो खाना, त्यसलाई नै यस्तो टाइपको, अनि बिचमा दुईवटा जति बेन्च यसो बस्ने पनि त्यो छ।
ए भइहाल्यो। अनि उता पर चाहिँ मुनिबाट सपोर्ट छ कि छैन?
कहाँ पर
यो बाङ्गेकोमा यो हाम्रो क्लबमा चाहिँ त्यो पुलमा
ए उतापट्टि रेलिङ आउँछ नि,
रेलिङ आउँछ कि होइन? त्यो मुनिबाट सपोर्ट छ कि छैन?
ए छ नि सपोर्ट।
हुनु पऱ्यो नि त त्यहाँ होइन?
त्यो त पुरै ढलाइ नै हुन्छ नि, अब पुरै ढलाइ हुन्छ।
ए
यहाँ पनि यो पिलर
होइन होइन, यसको क्या यो जुन यो हाम्रो पुल छ नि, यो यस्तो भएको, यसको यहाँ सपोर्ट छ कि छैन यहाँ भनेको?
अर्को पनि
त्यो डाइरेक्ट यसरी मान्छे हिँड्छ, यसको मुनि अब सपोर्ट हुँदैन।
डाइरेक्ट मान्छे हिँड्छ नि, हुँदैन त्यो त त्यसको नुक्सान थाम्छ नि, होइन थाम्छ नि, किनभने यसको लोड माथि पर्दैन क्या।
अनि त्यसको उसले थाम्छ त त्यो जोइनले त्यति मात्र घुसाएको त अनि कम
यसको लोड चाहिँ यो यता छ नि, यो डीमा पर्छ अनि उतापट्टि पर्छ, किन यो अलरेडी यस्तो छ नि त।
हो कि?
अनि यसको खिचेर जाँदैन, यसको चाहिँ यता छ नि, यो साइडमा, यता साइडमा अनि उता साइडमा पर्छ। अनि यो माथि पनि जुन रेलिङ हुन्छ नि, त्यसले पनि यसको लोड बोक्छ क्या, त्यसले पनि ठुलो सपोर्ट गर्छ।
मैले बिचमा यस्तो हुने कि जस्तो शङ्का लागिरहेको छ कि यस्तो।
त्यो भएर यो बढी आर्ट गर्नुको कारण चाहिँ अब यतिको फ्ल्याट बनायो भने चाहिँ
अनि विलचेयर जान्छ त, विलचेयर जान्छ
जान्छ नि, गइहाल्छ नि,
ठेल्ने मान्छे त, अनि ठेल्ने र अड्काउने,
होइन रेलिङ समाउँदै जान्छ नि,
अनि विलचेयर कसले ठेल्छ? विलचेयर ठेल्नु कि रेलिङ समाउनु भनेको क्या?
होइन रेलिङ तान्दै गर्दै व्हिल त कुदिहाल्छ नि, अथवा अलिक भएन
व्हिल चेयरमा बस्नेले पनि रेलिङ यसो
अनि कसले ठेल्नु फेरि?
पछाडि भने।
एउटा हातले त ठेलिँदैन होइन। अब उता झार्दा पनि कन्ट्रोल गर्नु पऱ्यो फेरि, प्रब्लम त्यहाँ छ क्या है।
जान्छ भने। खास यो 3 फिटको भनेको थियो होइन, फेरि त्यो डिजाइनमा 5 फिटको रहेछ। अनि उसले त डिजाइनमा जे छ होइन त्यही गर्नुपर्ने भयो।
त्यही त नि,
मैले चाहिँ 3 फिटको मात्रै भनेको थिएँ क्या।
ए हाइट यसरी पर। ए
3 फिटको।
3 फिट भए चाहिँ ठिकै हुन्थ्यो, 1 फिट भन्यो भने धेरै नि त उकालो त।
अनि फेरि त्यो किन 5 फिटको गरेको भनेको त्यही क्या, जस्तो अब यसरी फ्ल्याग भने जस्तो यो छ नि, यो माथि लोड पऱ्यो भने नि अब यहाँ जानु सक्छ अरे क्या, जति आग भयो नि त्यो माथि लोड पर्दैन अरे क्या।
त्यही ए हो,
त्यो त्यसको सम्पूर्ण चाहिँ यतापट्टि र उतापट्टि पर्छ अरे, त्यो भएर जाँदैन क्या, जति पनि त्यसले चाहिँ बोक्छ।
ए त्यही, ए हो,
त्यो 39 फिट भयो नि त, एकदम लामो भएको कारणले गर्दाखेरि त्यो नर्मल आर्कले चाहिँ लोड थाम्नु सक्दैन, त्यो भएर 5 फिट राखेको भन्यो। अब इन्जिनियरले भनेको कुरोलाई नि मान्नु पऱ्यो होइन।
ठिकै छ, त्यो भन्दा ठिकै हो क्या।
अनि
ल दसबाट एउटा खुसीको कुरा चाहिँ यहाँ फेरि हट बन्ने भएछ।
तर मैले त्यहाँ त्यो जोइन भएको देख्दा चाहिँ मलाई अलिक के जोइन जुन छिरेको छ नि त्यो चाहिँ एकदम कम्ती पसेको छ क्या त्यो माथि।
त्यो त अलग्गै त्यसलाई
अनि म चाहिँ यसरी झर्ने हो कि भन्ने, तर जब वेट यता र यता भिड्छ नि त ठिकै होला होइन।
त्यसको वेट चाहिँ यता पर्छ अरे क्या, त्यो भएर यहाँ अब रिङ बुँदेर नि यो छ नि यो रडहरूमा सबै रिङ बुँदेर अब यहाँ फेरि ढलाइ गर्छौँ।
ल यो हामी कहिले गर्छौँ कि गर्नुहुन्छ किनभने म भन्नु
यहाँ फेरि बिचमा चाहिँ बजेटको कारणले हट बन्दैन कि भन्दै थियो, तर यो बिचमा दाजु हट चाहिँ यो बिचमा हुन्छ नि यहाँ ढुङ्गामाथि, ढुङ्गामाथि।
ढुङ्गाकै यो ढुङ्गाको माथिको भागमा यो जुन पुल छ नि बिचको
ए ल हजुर हजुर,
जम्मा 16 फिटको बस्छ त्यहाँ, 16 फिटको हो कि
16 फिटको
यहाँनिर हट बन्ने भयो फेरि। र एकदमै खुसीको कुरा यो। त्यही त डिजाइनमा चाहिँ हट देखिएको छ होइन, फेरि नबन्ने भन्ने थियो, नबन्ने चाहिँ बजेटको कारणले थियो दाइ।
नबन्ने भएको थियो बजेटको कारण।
बजेटको कारणले।
ए
किनभने हामीले यो किन बजेट भयो भने चाहिँ अब यो चारवटा पाइपको मात्रै हामी हिसाब गरेको थियौँ क्या, बिचमा नराख्ने चारवटा पाइप अनि बिचमा एङ्गल दिएर नि, यो बाकुलो एङ्गल दिएर एङ्गलले मात्रै सपोर्ट गर्ने भनेको थियो।
आहा
तर फेरि मेयरले नि भन्नुभयो एकदम मजबुत हुनु पऱ्यो है भन्ने उहाँको भनिराख्नुहुन्छ क्या। त्यो भोलि पर्सि होइन हुन्छ नि, त्यत्तिकै त गीत गाउँछन्, त्यस्तो नहोस् भनिराखेको कारणले गर्दाखेरि बरु थपिदिउँ भनेर थप्दाखेरि ठुलो खर्च गयो क्या यसमा।
ए
अब वाटपारमा होइन 39 फिट अनि 17 फिट 20 फिट भनेपछि 40 60 70 80 फिट नै झन्डै छ। 80 दुना होइन 160 फुट यो थप्यो क्या।
160।
त्यसमा फेरि बिचको त्यो छ नि
मुनि माथि
मुनि माथि
पनि गुड्का पनि थपियो।
थप्यो नि त रड।
हजुर।
अब जस्तै मानिलिउँ यो क्या, यो र यो थप्यो नि त परेसम्म क्या, र
हो।
अनि हेर्दाखेरि मजबुत पनि देखियो नि त।
हजुर।
अब यो कसैले नै भन्दैन क्या, अब यो 9 लाखमा होइन, 9 लाखमा यो त यसो हेर्दा त होइन बनाउँछ त मान्छेले होइन, त्यो त बनिनै होइन नि।
बनाउँदैन
अब त्यसमा त सबै हाम्रो दिपक भाइले धेरै त मिनिमाइज गर्दैछ होइन, कन्सेसन गर्दैछ।
मिनिमाइज गर्नु।
अनि हो त्यो भएको कारणले गर्दाखेरि यो सम्भव छ। अनि त्यो बिचको चाहिँ फेरि अब अहिले आएर राखौँ भन्नुभयो उहाँहरूले, अनि ठिक छ अब होइन, उहाँहरूले किनभने दाताहरूले जे भन्यो त्यही त हामी त गर्ने हो, त्यो हामी आफै पनि गर्ने नै थियौँ।
एकदमै।
त्यो भएर यता थपेर सानो निकाल्ने कि भन्ने नै भएर यो बिचको हामीले अहिले केही गरेकै छैनौँ क्या,
ए।
किनभने त्यो डिजाइनमा त्यो छ।
जडान चाहिँ भइसक्यो यो होइन, जडान चाहिँ भइसक्यो यो पुलहरू पार्ट पार्ट जोडिसकेको छ।
अब अहिले पनि मिल्छ क्या त्यो चाहिँ। त्यो भएर यो अब गर्ने भइयो भनौँ न। अब यसले त्यसले चाहिँ लुक्स पनि दिन्छ, प्लस यसो अब होइन पानी परिगयो भने यसो ओत लाग्नु पनि भयो
भयो।
भन्ने हो। तर यो बनिसकेपछि यो भयङ्कर एट्र्याक्सन हुन्छ यहाँ, मान्छेलाई इजी एक्सेस पनि भयो है यताबाट उता जानु।
हजुर।
अहिले अब उहाँबाट त त्यत्रो घुमेर त आउनु होइन, यहाँको मान्छे त्यत्रो घुमेर उता छिर्नु परिरहेछ नि त।
त्यही त।
अनि त्यो भएर यो खास इम्पोर्टेन्टै थियो क्या यो बनाउनु। अब त्यो भएर यो एसडिएसको फर्स्ट डे सरसफाइ केही दिन होइन सल्लाह भएको हो, यसरी बनाउनु पर्छ है भनेर होइन त
सल्लाह भएको
ए, यो सुरुवातको दिनै।
सुरु भएको हो नि त।
सुरुवातमा, तर पुल त यता माथि थियो नि सुरुवातको कुरा गर्दा मेरो त्यहाँ केरा झाङ छैन,
हो त सुरुको दिनै
हजुर।
त्यहाँबाट यस्तो चाहिँ थियो क्या।
भनेको आज त्यो ऊ गरेको
गरेको थियौँ केरा हिजो आज गरेको हो, त्यहाँबाट चाहिँ थियो।
ग्याबिन लगाएको ठाउँ। ए।
पछि अब त्यो ढुङ्गा चाहिँ एट्र्याक्टिभ भएर चाहिँ उसले रामले चाहिँ फेरि यता ल्याएको हो क्या, उसले चाहिँ ल्याएको यता।
यो फेरि के भने डिस्टेन्स पनि सर्ट पऱ्यो नि त। अब त्यहाँ खर्चको हिसाबले पनि होइन
त्यति बेला एसएनएसहरू बनेकै थिएन क्या, यहाँ हामी सरसफाइ गर्दै उनीहरू रामहरू आउँथ्यो अनि
लामो डिस्टेन्समा निकै खर्चिलो हुन्छ। थिएन नि, फर्स्ट डे हो यो आगो बाल्दै हामीले त्यो फोहोर मैला जलाएको
त्यही त।
जडाएको
दिनको कुरो हो। त्यति बेला भनौँ न यो त्यही भएर त त्यो माथि एसडिबी बनाउँदा त्यो जुन स्टेपहरू राख्यो नि यहाँ बनाउने भनेरै त्यो राखेको कि अलरेडी।
त्यही भएर आएको, ल्याएर आएको क्या।
तर यसको नक्सा सक्सा त थिएन होइन, तर भविष्यमा यहीँ बनाउने भनेर जो एक किसिमको कन्फर्म मेन चाहिँ यो ढुङ्गाले गर्दा क्या यहाँ सर्ट डिस्टेन्स पर्छ।
हजुर।
त्यो झारेको नि उसले झारेको क्या, यो रामले नै झारेको। यहाँ पछि मलाई पनि राम्रो लाग्यो होइन, उसले भनेको थियो मलाई यहाँ गर्नु पर्ला, यो ढुङ्गालाई चाहिँ केही गर्नुपर्छ होला भनेर उसले भनेको थियो। अनि पछि उसले अब डिजाइनरसँग पनि सल्लाह गर्यो, गर्दाखेरि त्यो डिजाइनरले बनाउँदैन कति राम्रो देख्यो नि त।
हो।
फेरि पछि हुँदैन भन्दा कस्तो मन दुखिरहेको क्या होइन। अब फेरि खुसी भयो अहिले, अब हुने भयो नि त।
अब यहाँबाट
पक्कै पनि।
अब यो जुन पिल्लर बिचमा उठायो नि ढुङ्गामा, अब कस्तो राम्रो देखिएको छ नि त होइन, चिटिक्क भयो।
अब त यहाँबाट हेर्दा यहाँ हट हुँदा कस्तो दामी हुन्छ
ओहो।
त्यो पनि भयो। अनि हामी यसमा चाहिँ अब सुरुमा कन्सेप्ट चाहिँ के थियो भने प्लान ए र प्लान बी थियो। अब प्लान ए हो यो चाहिँ, प्लान ए सक्सेस नभएको भए चाहिँ प्लान बी गर्नु पर्थ्यो। प्लान बी भनेको चाहिँ यतापट्टि नि पिल्लर, उतापट्टि नि पिल्लर होइन, अनि माथि टी क्या गरेर त्यो माथि गर्नु पर्थ्यो।
ए।
त्यसो गर्दा 17 फिटको टी बस्ने भयो क्या, अनि यो हाम्रो 4 फिट मात्रै छ।
घर त बढ्ने
अनि त्यो कुनै कुनै के भन्दा के ठुलो भने जस्तो होइन।
घर त पनि बढ्छ।
ए, ढुङ्गाभन्दा बढी देखिन्थ्यो।
अनि ढुङ्गाको ब्युटी पनि जाने, अनि भएर चाहिँ प्लान ए नै हामीले मेहनत गरेर होइन त्यो प्लान एमा गएको हो क्या खास।
ल, यो जुन ढुङ्गा खोपेर हामीले राखेको छौँ नि पिलर, यो एकदमै मजबुत छ नि होइन है?
मजबुत 16 इन्च मुनि रड छ, अनि 16 इन्च मुनि रड 16वटै छ फेरि 16 mmको। अनि त्यहाँ एपोक्सी लगाएर त्यसलाई सबै उ गरिएछ, कम्प्याक्ट गरिएछ।
त्यो साइडमा बगेको छ नि त्यो रेसा, त्यो एपोक्सी लगाएर निस्केको क्या, ओभरफ्लो भएर।
हजुर। ए जस्तो त्यो हामीले ग्रेडरले उगारेको थियौँ नि त होइन, डुलो पारेको, त्यसले गर्दा भित्र रक केही लुज भएको अथवा फुट्ने चोइटिने त्यस्तो केही खतरा?
त्यस्तो केही छैन।
हजुर।
त्यो किनभने ड्रिलिङ गरेको, ह्यामरिङ गरेको भए चाहिँ फुट्नु सक्थ्यो, नर्मल ड्रिल मात्रै हो यो।
हजुर।
अनि रडलाई ठोकेर अनि त्यो रडको त्यो ग्याप भएको ठाउँमा एपोक्सीले टालेको छ क्या, खाली छैन भित्र।
ए
अब सिमेन्ट त जाने कुरो आएन, एपोक्सी लिक्विड हालेछ, लिक्विड चाहिँ तल गएर कम्प्याक्ट भएको छ।
हो
अनि माथिबाट यो लोड छ नि, लोडले गर्दाखेरि अब 16वटा रड भएको हुनाले न उता जान्छ न यता आउँछ क्या, माथिबाट लोड पनि आयो नि त, त्यो लोडको कारणले गर्दाखेरि हो यस्तो छ क्या यसको डिजाइन चाहिँ।
हजुर। ए ए ल एकदमै।
अनि यो जस्तो पिलर त अब यस्तै बनाउनु मिलेन होइन, ढुङ्गा उता फर्केको कारणले, अनि पिलर उतै फर्काइदिएर माथिको टी चाहिँ फेरि अनि बाहिर सेपमा निकालेको छौँ क्या।
ए
यता राख्नुपर्छ, यता राखेर नि शङ्ख ढुङ्गा आएछ यहाँ त।
दाइ के आयो दाजु यो फेरि? शङ्ख ढुङ्गा? अरे हो
यता चाहिँ यो फुक्ने यता हलेसीमा यस्तै छ।
ल गजब। अरे बाफ्रे दाइ साउन्ड आयो त।
त्यसमा यता चाहिँ फेरि शङ्खको मुख हुन्छ नि ठुलो, त्यस्तै छ यो।
ओहो ल।
यो त माल पो भेटेछ त। अब यहाँ अलिअलि मिलाइदिएर नि फुक्नु लाउनु पर्छ। आउँदैछ, आउँछ होइन,
अरे कहाँ भेट्नुभयो यो? कहाँ थियो भाइ यो? हो
एउटा उक्काउँदैछ अनि यसले चाहिँ फेरि त्यो अर्को उक्काएपछि त्यो अर्कोको यतापट्टि त्यो अर्कोले थिचिराखेको रहेछ क्या ओ छोराले।
ए कसले भेटेको यो? ए छोराले। ल गजब।
यसलाई त राखेर।
खोइ त दाइ यहाँ के देखिन्छ?
यो यतापट्टि फुक्ने भयो होइन।
खोक्ने भयो।
अब
अर्कोपट्टि देखाउँ त।
यतापट्टि चाहिँ अगाडिको भाग हो यो, सेम
ए ओहो ल कस्तो मजाको
ओहो, सायद चाहिँ त्यस्तै पो छ त,
सेम सेम।
यार। ल
शङ्ख ढुङ्गा।
शङ्ख ढुङ्गा पनि भेटियो ल।
हालेर होइन
युनिक आइडिया छ हौ।
त्यो आइडिया राम्रो होइन, जिनियस पनि राम्रो नि। अब हो डिपमा गइहाल्यो के गर्दा हुन्छ
एकदमै एकदमै।